म त्यसरी खान्छु अब। के भयो
पानी खाऊ।
मेरो के भयो बाख्राहरू
तेरो बाख्रा अस्ति बेच्न खोजेको, 15,000 भनेको
किन नबेचेको त? 15,000 लिएन,
12मा आएको थियो।
दिए त हुन्थ्यो नि। कत्रो बाख्रा मैले त देखेको नि छैन।
1400 भयो दिनुहुन्थ्यो।
बस्छ क्या, यहाँ पनि देखिन्छ क्या। देउरालीमा। अलराइट गाइज, ट्याक्क यहाँ गरिमा है। म चाहिँ अहिले त्यहाँ आँप लिएर चटनी पिसेर अनि यो चाहिँ तरुलसँग यहाँ खाँदै हो। So you can watch here है त। सप्तरङ्गी चिमल आउनुभयो। सो यो चाहिँ आँप
अनि टाँसे पनि ठोक्यो।
खाने हजुरले आँप तरुल। सप्तरङ्गी चिमल फुलको राइट, त गिलो भइसकेको रहेछ यार, तितो रहेछ त्यो,
आउँदैछ।
तितो। सुत्ने हजुर, कस्तो साइकल कम्फर्टेबल छ साइकल? कति कम्फर्टेबल लाग्यो हजुरलाई?
कम्फर्टेबल। अलि अलि यस्तो फटाउनु पऱ्यो क्या हात।
यो त अझै सानो, अझै ह्यान्डल अझै सानो, अलि यत्रो नि हुन्छ अझै।
त्यो लामो भएको ठिक लागेन।
त्यो हाल्ने नि सजिलो हुन्छ कि अलि लङसम्म चलाउनुलाई त्यो हाल्ने सजिलो हुन्छ। भौतारिँदै हुसुडुलु।
आँप खाएको यस्तो घाममा।
यो पलाएको नि अन्त फुल्या छ, फुल्या छ।
ठुलो छ,
तलको सिक्का लिने 12 मास होला कि। यो पलाउँदैछ, यस्तो कोप्लो कोप्लो लाग्छ। तल पनि पलाएर छ अलिअलि त। कति फल ठाउँ त है, लट्टै आगो लगाइदिएर।
फुलिसकेको छ यो।
राइट,
यसको नाटकै छ क्या। फोटो देखाएर त्यो उमा गर्छ, त्यो उमा कति मिठो गरेर खान्छ।
म त्यसरी खान्छु अब। के भयो?
पानी खाऊ।
आँप हो क्या, तरुल हो तरुल। बस्छ क्या, यहाँ पनि देखिन्छ क्या, यताबाट पनि देखिन्छ क्या भनेको।
लुपुटा देखिन्छ।
देउरालीमा आँप त पाक्न लागेको रहेछ होइन? कहिलेको आँपहरू?
अस्ति हो,
अस्ति बाल ल्याएको राम्रो बनाऊ भनेर।
म आउँदाखेरि
अस्ति भर्खर
एकदम, म आउँदाखेरि अस्ति सोमबार।
ओके बुटा त जा, बुटामा जा, बुटामा
सबै त्यहाँ भड्काएको छ यार। त्यहाँ
भर्काउने, यो भर्काउने बेला हो, खेल्ने बेला हो, बिठाइ गर्ने बेला हो।
खोरमा हाल्ने कि कति ननदेखिन्छ, खोरमा हालिदिनु तपाईँ।
होइन कान्छा गुन्टे आइज भने त आउँछ फेरि पछि पछि सुत्दिन्छ कि बाहिर लान पनि फेरि चराउनु लाँदाखेरि।
कहाँ बारीमा? ए
एक दिन अस्ति त्यो छारामा सुत्यो पहिला, पछि उतापट्टि माउ यता आइसक्यो, उता छायामा कुलुममा सुतेर बस्छ, फेरि लखट्न गएको कोनामा।
यो पनि जान्छ?
अस्ति एक दिन लठाएँ के अरे घरमा बिठाइ गऱ्यो भनेर
कुनको बच्चा चाहिँ हो?
कालीको क्या
कालीको 18 गते एक महिना बल्ल
बल्ल
17 17।
17 गते
कस्तो राम्रो भयो। मेरो के भयो बाख्राहरू
तेरो बाख्रा अस्ति बेच्न
किन नबेचेको त?
15,000 भनेको
15,000 लिएन,
12मा आएको थियो,
दिए त हुन्थ्यो नि। कति बाख्रा मैले त देखेको नि छैन,
1400 भयो दिनुहुन्थ्यो है।
मैले बाख्रा देखेको नि।
कान्छाले ल 14.5 भयो लैजाऊ, यत्रो यत्रो बाख्रा छ 14.5 भयो भने उनलाई
उसमा काटौँ के
स्याहार सारी बाख्रा कस्तो देखेको त कुटे कस्तो छ, गोरुको गाईको जति छ।
मम्मी? असारमा काटौँ।
सरम बोक्रा काट्न बोको लाए पनि उखाइदिन हुन्छ, दिएको बेला खुवाइदिनु। नानीले म दिन्न, हजुर फुर्को जानुहोस्, म दिन्न समाएर सबै गर्ने बाख्राको बच्चा।
कसले कहिले?
नानीले हिजो बिहान आएको थियो कि फेरि त्यो मान्छेहरू कान्छा पनि ल 15 भयो भन्नु, 15 लानु भन्थ्यो कान्छाले, त्यहाँ हुन्न 15 त भन्दाखेरि
अनि नानीले के गर्ने?
दिन्न मैले बेच्दैन। यसो आएर पाठी बेच्नुभयो भन्थ्यो, बेचेको छैन छ, मैले दिन्न भएर समाउने हिँड्दै गर्ने। 1400 पनि दिएको भए चाँडो दिनु।
लिची नै खानु पऱ्यो
ओ के खायो घाममा
यहीँ खानु सबै नजिक नजिकै आँप लिची तरुल।
आगो फल्छ आएको
पहिला पहिला आफै चोर्न गइन्थ्यो अरूहरूको, अब हामीले घर को चोर्न आउने हो?
दोकान त्यो उसको पनि यस्तै टलटलै थियो, बहिनी मान्छेहरू पनि बेचे क्या
कसको चोरिदियो क्या?
बेचे हिजो।
हिजो बेचे सबै बुढी।
यस्तो काँचै बेचे
अँ रातै पाकेको थियो, अँ रातै भयो टलटल रातै थियो, रातै टलटल फलेको छ ऊ
पाकिसकेको थियो। पानी बाजेको त फलेन होइन, खासै फलेन पहिला जस्तो।
5,000 पनि छ
दोकान दिएको अस्ति जो नि
कतिमा लगेछ?
किलो हिसाबले होला 70 बेचेको कि।
70।
हामी त भोलि पर्सि भयो भने बेच्ने होइन, घरै खानुपर्छ है।
अँ कहाँ बेच्ने हो,
त्यही त
घरै खाने, घरमा फालफुलको बेच्ने हो।
आगो पनि त धेरै फल्छ।
अँ फोहोर एउटा हाँगा फुरेको थियो बस्दैन, आगो त यहाँबाट बारिन्छ ठ्याक्क उतैमा।
यसरी उ त्यो इमलीसम्म न एक घन्टा भइहाल्यो होइन।
एक घन्टा पहिला पनि एक घन्टा थियो त पाखा थियो कि त्यो नदिएको। पहिला दुई लोटको पाखा पाखा थियो, त्यो एक घन्टा दिएको हो। अनि परारको पाठा खायो अरे, पोहोरको पाठा छ अरे, दसैँमा काट्ने भन्थे। अनि अहिले पास लैजाऊ भनेको लान्न भनेको।
बुढीमा थियो नि पहिला होइन? यहाँ भने पुरैमै के अरे कुन कुन पुरै
एउटा सेतो बुढीमा ढाडो बच्चा ओर्साले भाग बिचरा बिमार भएर मऱ्यो नि। कति राम्रो पाठीहरू पनि।
त्यतिखेर हुन्थ्यो है, ठुल्ठुलो हुन्थ्यो बाख्रा नि त्यतिखेर यार।
उमा पनि खुब जाति थियो। त्यो त उसको आफ्नो फुपूको खन्नको एमकलाको बहिनी फुपूको हाल्ने बजेको। नेप्रा त नेप्रा हो, त्यो भित्ता भित्ता किन उफ्रिनु पर्छ फेरि? ल ल ल ल ल ल, त्यसो अडिन्छ, ठ्याक्क ठ्याक्क अडिन्छ खुट्टा हेर्नु त्यहाँदेखि।